बनाउने रे।
ए के गरे यो? अर्का घर बस्नु छ, खानु छ, पिठोले नि बाटोले लात्तले हान्ने।
अर्काको घरमा रे? यो कसको घर? म त एउटै पेटमा एउटै आमाको कोखमा बसेको दिदीको घरमा आएर बसेको हुँ। तपाईँ चाहिँ विचार गर्नुहोस्, अर्काको घरमा आएर बस्नु भएको छ।
दिदी चेली भान्जा भान्जी भने कुटुम्ब हो, तँ आएर बसेको छ अर्का। यो घर त मेरो भाइको हो, भाइको नि के भन्नु, मेरै हो। यो घरमा मैले अंश ल्याएको छैन। यो घरमा मेरो बाबुआमाको रगत छ, रगत पसिना परेको घर हो।
के रे, तपाईँको बाबुआमाको रगत र पसिना रे? तपाईँको बाबुआमाको रगत र पसिना भइदिएको भए अंश लिएर छुट्टै बसे भइगयो नि। मेरो भान्जा भान्जीलाई सताएर दुःख दिएर बस्न पल्केको छ।
बस्छु, किन बस्दिनँ, मजाले बस्छु। मैले तेरो दिदीलाई उहिले निकालिसक्थेँ, बालबच्चा भएर मात्रै तेरा भान्जा भान्जी भएको कारणले गर्दा मैले निकाल्न सकिनँ, अझै पनि निकाल्न सक्छु। तेरो दिदीलाई राम्रो छ सम्झ।
हेरौला मेरो दिदीलाई यो घरबाट कसरी निकाल्न सक्दो रहेछस्,
ल हेर्दै जा, हेर्दै जा, हेर्दै जा, कसरी निकाल्छु।
हेरौला।
तेरो दिदीलाई सम्झ। कस्तो मान्छे रहेछ यो, जुन थाला खायो त्यो थाला।